तपाई यतिखेर हेर्दै हुनुहुन्छ त्रिशुली खबर टिभी। 24 घण्टा ताजा खबरको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला, नजिक रहेको बेल आइकन दबाई हामीसँग जोडिनुहोला।
आगामी तिनै तहको निर्वाचनमा गठबन्धन कायम रहने माधव कुमार नेपालको भनाई। दुधपोखरीका एमाले सहितका 4 दर्जन कम्युनिस्ट कार्यकर्ता काङ्ग्रेसमा चुनाव जिताउने सकस नेकपा एमालेलाई देशभरबाटै हराएर देखाउने माधव कुमार नेपालको भनाई। देउवाले यो देश बनाउन अब जनताले कति समय कुर्नुपर्छ, काङ्ग्रेसले जवाब दियोस्। राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेन यसपालिको निर्वाचनमा भ्रष्टाचारी नेतालाई होइन राप्रपालाई जिताएर देखाउनुहोस्, 5 वर्षमा देश हामी बदलिदिन्छौँ। निर्वाचन आयोगमा दर्ता भएका सबै पार्टीहरूले गठबन्धन गरे पनि नेकपा एमाले चुनाव जित्ने ओलीको दाबी। ओलीले भने देउबा नेकपा एमालेको पाखुरा देखेर छक्क परेर गठबन्धन गर्दैछन्, एक्लै लड्ने हिम्मत छैन। सिंहदरबारमा चिनिया विदेश मन्त्री वाङ र नेपाल चीन विदेश मन्त्री स्तरीय भेटवार्ता हुँदै नेकपा एमालेलाई हराउन कुनै पनि हालतमा नसक्ने ओलीको दाबी। 5 दलीय गठबन्धन मात्र होइन, दर्ता भएका सबै दल आए हुन्छ, एमाले अध्यक्ष ओली। गठबन्धन नगरौँ भन्ने नेताहरूलाई प्रधानमन्त्री देउबाको प्रश्न, एमाले माओवादी मिले भने के गर्ने, देशले गठबन्धन गरेर निर्वाचनमा जानुपर्छ। माओवादीले ल्याएको उपलब्धि खोज्न खोजिए कलरफुल रिभोल्युसन गर्ने प्रचण्डको चेतावनी। र प्रधानमन्त्री देउबा भन्छन् पार्टी फुटिहाल्यो भन्ने नठान्नुहोस्, प्रचण्ड हार्ने चुनाव कुनै हालतमा लड्दैनन्। नेपाल र चीनका विदेश मन्त्रीबीच एमसीसी बारे यस्तो सहमति, गठबन्धन सरकारमा निकै ठुलो भूकम्प, नेकपा फेरि एक हुने संकेत। अब हेर्नुहोस् पूरा समाचार। दर्शक महानुभाव नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकन दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन फेरि पनि हामी तपाईहरुमाझ निकै महत्त्वपूर्ण खबरका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीले साथ दिनुहोला। दर्शकबिन हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न भने नभुल्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, नेपाली राजनीतिलाई कस्तो दृष्टिकोणले हेर्दै हुनुहुन्छ? स्थानीय तहको निर्वाचन नजिकैसँगै नेपाली राजनीतिक दलमा निकै ठुलो तरङ्ग पैदा भएको छ। त्यो तरङ्ग चिनिया विदेश मन्त्री वाङ यी नेपाल भ्रमणले पनि निकै चर्चा चलेको छ। नेपाली राजनीतिमा पछिल्लो समय नेकपा फेरि एक हुने हो कि भन्ने नेपाली काङ्ग्रेसलाई लागिरहेको छ। तर काङ्ग्रेसभित्र पनि दुईधार देखिएको छ। नेकपा माओवादीसँग भन्दा नेकपा एमालेसँग चुनावी तालमेल गरियो भने देश विकास हुने र जित्ने पनि दावी गर्दै आइरहेका छन्। किनकि योभन्दा पहिले प्रचण्डले देउवालाई धोका दिएको स्मरण गर्दै काङ्ग्रेसका केही नेताहरूले नेकपा एमालेसँग सहकार्य गर्ने प्रस्ताव अगाडि सारेका छन्। यो विषयमा तपाईँको धारणा के छ? आफ्नो कमेन्ट बक्समा धारणा राख्न नभुल्नुहोला। दर्शकबिन आउनुहोस् अब पहिलो खबरतर्फ लागौँ। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेनले मुख्य पार्टीका शीर्ष नेताहरूले देश नबनाएको टिप्पणी गरेका छन्। आज शनिबार काठमाडौँमा आयोजित कार्यकर्ता भेला तथा पार्टी प्रवेश कार्यक्रमलाई सम्बोधन गर्दै अध्यक्ष लिङ्गदेनले काङ्ग्रेस, माओवादी र नेकपा एमाले कति समयमा देश बनाउन सक्छन् भन्ने प्रश्नको उत्तर दिन नेताहरूलाई चुनौती दिएका छन्। लिङ्गदेनले 31 वर्षसम्म काङ्ग्रेस, एमाले र माओवादी केन्द्रले नै सरकार चलाइरहेको भन्दै अब पनि उनीहरूलाई नै जिताएर देश बन्छ भन्नु मूर्खता भएको टिप्पणी गरेका छन्। हाम्रो पार्टीले 5 वर्ष मात्रै देशको नेतृत्व पाए देशको मुहार फेर्ने गरी काम गर्ने उनले ठोकुवा गरेका छन्। आगामी चुनावमा जानी जानी यस्ता भ्रष्ट नेताहरूलाई भोट नदिनुहोस् भन्न आएको हो। तपाईहरूले खुकुरी तरबार चलाएको भन्दा ठुलो सजाय त्यही हुन्छ। नेकपा एमाले, नेकपा माओवादी र नेपाली काङ्ग्रेसका त्यति नै नेतालाई हामीले कति समय थपिदियो भने देश विकास हुन्छ। बडो आदरपूर्वक भनौँ, शेरबहादुर देउवालाई अब कतिपटक कति वर्ष थपिदियो भने उहाँ देश बनाउन सक्नुहुन्छ। केही काङ्ग्रेसको नेता हुनुहुन्छ शेरबहादुर देउवालाई अब 5 वर्ष दिए के देश बन्छ भन्दै उनले प्रश्न गरेका छन्। अथवा केपी शर्मा ओली प्रचण्डलाई कति वर्ष समय दिनुपर्छ देश बनाउनलाई, देश बनाउने ग्यारेन्टी लिन्छन् भने भोट दिने, नत्र भोट नदिने उनले चेतावनी दिएका छन्।
दर्शकवृन्द, त्यसैगरी नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले गठबन्धन तिनै तहको निर्वाचनसम्म कायम रहने बताएका छन्। गठबन्धन कायम नै रहने उल्लेख गर्दै पूर्व प्रधानमन्त्री समेत रहेका अध्यक्ष नेपालले गठबन्धनबाट नै नेकपा एमाले नराम्रोसँग पछारिने दावी गरेका छन्। नेकपा एमालेमा सूर्यग्रहण लागिसकेको बताउँदै नेता नेपालले एमाले भित्रका अहंकारी नेताहरूकै कारण अहिलेको अवस्था आएको तर्क गरेका छन्। आज गुल्मीको तमघासमा संस्कृति एकीकृत समाजवादी पार्टीको जिल्ला स्तरीय अगुवा कार्यकर्ता भेलालाई सम्बोधन गर्दै उनले एमाले अध्यक्ष केपी शर्मा ओलीको अहंकारी सोचका कारण पार्टीमा सूर्यमा ग्रहण लागेको बताएका हुन्। ओलीले नेतृत्व गरेको पार्टीमा विचार सिद्धान्त केही पनि नभई ओलीका आसेपासेहरू मात्र रहेको आरोप लगाउँदै उनले एमाले कहिले पनि जनताको पार्टी बन्न नसक्ने जिकिर गरेका छन्। हुँदा खाँदाको झन्डै दुई तिहाईको सरकारमा हुँदा व्यक्तिवादी सोचका कारण सत्ताबाट बाहिरिनु परेको बताउँदै एमाले अब धुलोमा मिल्ने समेत दावी गरेका छन्। नेता नेपालले नेकपा एमाले पार्टी आफूले निर्माण गरेको दावी गर्दै अहिले ओलीले कब्जा जमाएको समेत आरोप लगाएका छन्। पार्टी निर्माणमा आफ्नो भूमिका रहेको भन्दै तानशाही तवरले पार्टी चलाउन खोजेकाले आफूहरू नयाँ पार्टी निर्माण लागेको उनको भनाइ छ। ओलीको व्यक्तिवादी र अतिवादी सोचका कारण नै सिंहदरबारबाट बालकोट जानु परेको, सरकारमा रहँदा सत्ता र शक्तिको समेत दुरुपयोग गरी भ्रष्टाचारमा समेत लिप्त रहेको ओलीलाई गम्भीर आरोप लगाएका छन्। त्यसैगरी यता भने नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले निर्वाचन आयोगमा दर्ता भएका सबै पार्टीहरूले गठबन्धन गरे पनि नेकपा एमाले चुनाव जित्ने बताएका छन्। आज शनिबार काठमाडौँमा आयोजित नेकपा एमाले उद्योग व्यवसाय विशेष जिल्ला कमिटिको प्रथम अधिवेशन उद्घाटन समारोहलाई सम्बोधन गर्दै अध्यक्ष ओलीले आगामी निर्वाचनमा निर्वाचन आयोगमा दर्ता भएका सबै पार्टीहरू एकमुष्ट रूपमा आए पनि नेकपा एमाले एक्लै चुनाव लडेर जित्ने ठोकुवा गरेका हुन्। उनले अन्य पार्टीहरू एमालेसँग डराएर यसका विरुद्धमा लागिरहेको बताएका छन्। उनले सबै पार्टीहरू एकातिर लागे पनि 50% भन्दा बढी नेपाली जनता नेकपा एमालेको साथमा रहेको ठोकुवा गरेका छन्। अध्यक्ष ओलीले प्रधानमन्त्री तथा नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले गठबन्धन गर्न खोजेको औल्याउँदै देउवा एमालेको पाखुरा देखेर छक्क परेको टिप्पणी गरेका छन्। शेरबहादुर देउवाजीले काङ्ग्रेसका प्रमुख सभापति राष्ट्रिय सभापतिले भन्नुभयो नचाहिने कुरा गर्ने हो, एमालेसँग एक्लै लड्यो भने के हुन्छ थाहा छैन, त्यसकारण तालमेल गर्नुपर्छ भनेर उहाँले भन्नुभएको छ। नेपाली काङ्ग्रेसको केन्द्रमा टुप्पामा बसेर टुप्पाबाट हेर्दा के देख्नुभयो भने एमाले यति बलियो, एमालेका पाखुरा देख्नुभयो, उहाँ छक्क पर्नुभयो। उहाँले भन्नुभयो 5वटा होइन, जति दल दर्ता भएका छन् निर्वाचन आयोगमा सबै दल एकमुष्ट भएर आए हुन्छ, नेकपा एमाले पछार्दिन्छ भन्दै आक्रोश। उनले भने 5वटा होइन, जति दर्ता भएका पार्टीहरू छन् सबै एकमुष्ट आए पनि केही फरक पर्दैन, नेकपा एमाले एक्लै चुनावमा लड्न सक्छ र जित्छ पनि। दर्शकबिन, त्यसैगरी नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले नेकपा एमाले र नेकपा माओवादी केन्द्र निर्वाचनमा मिलिदिए भने के गर्ने भनेर प्रश्न गरेका छन्। पाँच दलीय गठबन्धन कायमै गरेर जानुपर्ने अडान राख्दै आएको बेला पार्टीभित्रबाटै गठबन्धन नगर्न दबाव बढिरहेको बेला सभापति देउवाले गठबन्धनका विपक्षीहरूलाई यस्तो प्रश्न गरेका हुन्। बीपी स्मृति सामुदायिक सहकारी अस्पतालको 14औं वार्षिक साधारण सभालाई शनिबार सम्बोधन गर्दै उनले सभापतिको जिम्मेवारी सबै नेतालाई जिताउनु पर्ने भएकाले सो जिम्मेवारी वहन गर्न गठबन्धन गर्न खोजेको बताएका छन्। पार्टी सभापतिको हैसियत र पार्टीले जितोस्, नेताहरू सबैले जितुन् भन्ने नै रहन्छ, त्यसका लागि जे गर्नको लागि पनि तयार हुनुपर्छ। देउवाले भने निर्वाचनमा एमाले र माओवादी फेरि मिलेर चुनावमा गए भने के हुन्छ, फेरि पार्टीलाई हराउने? विगतमा काङ्ग्रेस पार्टीले पराजय भोग्नु परेको उल्लेख गर्दै देउवाले पार्टी र पार्टीका नेतालाई जिताउनका लागि आफूले गठबन्धन गर्न खोजेको तर्क गरेका छन्। त्यसैगरी यता भने नेपाल भ्रमणमा रहेका चिनिया विदेश मन्त्री वाङ यी मुलुकको राजनीतिक केन्द्र सिंहदरबार पुगेका छन्। हिजो नेपाल आएका उनी आज राजनीतिक भेटघाटमा सक्रिय भएका छन्। शुक्रबार काठमाडौँ ओर्लिएका वाङ शनिबार बिहान शिवपुरी राष्ट्रिय निकुञ्ज हाइकिङका लागि पुगेका थिए। त्यसपछि अपराह्न सिंहदरबार पुगेका हुन्। नेपालका समक्ष परराष्ट्र मन्त्री नारायण खड्कासँग उनले भेटवार्ता गरेका छन्। भेटवार्तापछि नेपाल चीन विदेश मन्त्री स्तरीय द्विपक्षीय वार्ता सुरु भएको छ। भेटवार्तामा नेपालका तर्फबाट विभिन्न मन्त्रालयका सचिव तथा उच्च पदस्थ पदाधिकारीहरूको सहभागिता छ भने चीनका तर्फबाट मन्त्री वाङसँगै राजदूत हौ यान्सी सहित अधिकारीहरू सहभागी भएका छन्। भेटवार्तापछि आज विभिन्न सम्झौता तथा समझदारी पत्रमा हस्ताक्षर गर्ने तयारी भएको छ। द्विपक्षीय वार्तापछि विदेश मन्त्री वाङ प्रधानमन्त्री शेरबहादुर देउवालाई भेट्न उनकै निवास बालुवाटार पुग्ने भएका छन्। बालुवाटारबाट संयुक्त रूपमा पोखरा स्थित क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थलको भर्चुअल रूपमा उद्घाटन गर्ने तयारी छ। उक्त विमानस्थल चीनको सहुलियतपूर्ण ऋणमा बनेको हो। मन्त्री वाङले आइतबार बिहान राष्ट्रपति भण्डारी तथा प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली, त्यसैगरी माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डसँग भेटवार्ता गर्ने कार्यक्रम तय भएको छ।